एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ आइसके डेली भ्लग्स लिएर सुकिता भ्लग्स। हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू। अनि आज चाहिँ हजुरहरूको दिन चाहिँ जहिले पनि शुभ बितोस्। अनि भिडियोमा चाहिँ के गरेको सामुले चाहिँ
चरालाई खाजा दिएको।
चरालाई खाजा ऊ चाहिँ अघाइसक्यो। अहिले म त्यसको चरालाई खाजा दिएको रे बिर्सिएर अघि होइन, अनि यसरी बिर्सिँदो रहेछ। अनि मेरो देवर अघि दुईजनाले खाजा खाइसकेको। के के खाजा खाएको?
Dragon fruit.
Dragon fruit. अनि माइला काकालाई त ड्रागन फ्रुटले मात्रै त हुँदैन। अनि दुईजना चाहिँ खाजा खाइसकेको। मेरो छोरी चाहिँ ड्रागन फ्रुट अब त्यत्रो ल्याएको देख्नु भएकै छ, अनि त्यही चाहिँ खाइदिएको मेरो छोरीले। म चाहिँ अनि अब तरकारी पकाउनु पर्ने हुन्छ साथीहरू, खाना बसाइसकेको छु। अनि यो चाहिँ अब फर्सीको मुन्टा, अनि फर्सीको मुन्टा र आलु चाहिँ म तरकारी पकाउनेवाला छु साथीहरू। अनि अब के कस्तो आउँछ म हजुरहरूमाझ राख्ने कोसिस गर्नेछु है। अनि यस्तै हो साथीहरू, मेरो गन्थन मन्थन यस्तै हो। अनि के गर्नु, जिन्दगीमा काम है, काम बिना मिल्दैन माम, गर्नै पर्यो। अनि त्यही भएर अनि अब अहिले फेरि गर्मीको सिजन छ, सुकिताले गर्मी एउटा खप्नु सक्दैन। अनि पानी परे पनि कस्तो खालको पानी पऱ्यो कि साथीहरू, सरक्क अब पानी पऱ्यो अनि चरक्कै घाम लाग्यो है। त्यस्तो खालको त झन् साह्रो यति गर्मी हुन्छ नि, अनि हावा भनेको एउटा चल्दैन नि। त्यस्तै त साथीहरू अब गर्मी भए पनि काम चाहिँ अब गर्मी होस् जाडो होस्, अब घरभित्रको काम चाहिँ एनी how गर्नुपर्ने हुन्छ। एनी how काम गराऊ पैसा कमाऊ भन्ने त अब सिद्धान्त लागू गर्नुपर्ने हुन्छ नि। यो चाहिँ पहाडको आलु, तर नि किरा लागेछ के, कमिला लागेछ। अनि म चाहिँ अब यो काटेर पकाउँछु। अब यो पहाडको आलु अहिलेको बर्खाको चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ। अब हामी चाहिँ आलु खाएर हुर्किएको, त्यही भएर जे तरकारीमा नै आलु नै आलु, आलु नै आलु हालिराखेको हुन्छु साथीहरू। अनि म चाहिँ अब फटाफट खाना पकाउने, हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला। साथीहरू अब ड्रागन फ्रुटको खाजा दिने आज, कति खान्छ ड्रागन फ्रुट मात्रै त्यति दिने विचारमा छु है। जस्तो किनेर ल्याएँ त्यस्तै बोकिराखेको।
मम्मी मलाई तिनवटा दिनु ल, म तिनवटा खान्छु।
यहाँ हेर्नु साथीहरू, यस्तो सेपले काटेको अनि यसरी
हामी सेपले काट्छु ल।
अब माइला काकालाई त ड्रागन फ्रुटले मात्रै त हुँदैन।
धेरै कुछ चाहिन्छ।
दिमाको लागि बटुका ल्याऊ त। खोइ सामुले बोकी हिँड्दै थिइस् नि हातमा, त्यो चाहिँ कहाँ गयो? अनि
मामा यसरी काट्नु अनि फेरि यसले एक साथले काट्नु क्या अझै कस्तो हुन्छ।
कस्तो एक साथले त सानो न सानो हुन्छ त।
पछि मम्मा काटेर देखाउँछु। हुन्छ, म सानो मनपर्छ।
गाइस, यो चाहिँ मैले आफै काटेको।
मलाई मनपर्छ त्यसरी।
एउटा खाएछ सामुले।
खान्छु त धेरै त, बहिनी भएपछि धेरै त खान्छु म। यस्तो काट्नु अनि दुईचोटि काट्नु क्या, यसरी के।
यसरी ल
अलिक त।
दिमालाई त्यो लग्नु
लक्की त दिँदैन।
लु माइला, आमै आमै खोसाएर हो खानु नपाएको जस्तै माइला किन खोसाएको, बिस्तारै खानु हुँदै थियो साथीहरू। नि अब आजको खाजा चाहिँ साथी दिमालाई लगेर ले, म काटिदिन्छु तिमीहरूलाई।
ल त अब दुई।
गुलियो रहेछ। मैले चाहिँ यति नै मुखमा लगाएको है,
सँगै सँगै हुन्छ के गर्नु यसै के सुन्दर।
यिनीहरूले हिजो पनि एउटा एउटा खायो होइन साथीहरू। म चाहिँ यसरी काटेर दिँदैछु। अब यो भिडियो मात्रै बनाइराख्दा त काम। यी हेर्नु साथीहरू, खाएर बोक्रा यति बनायो है, बोक्रा यति, त्यसले त्यति त्यहाँ खाँदैछ, गुवाम कि गुवाम गुलियो छ अरे, अनि गुवाम कि गुवाम खाँदैछ है। हावा पनि यति चलेको छ नि साथीहरू। अनि घाम आज कति तिरिङ माइलाले तिनवटा खायो है लु। अनि अब तिनवटा रमाइला त अरू खाजा पनि दिनुपर्ने हुन्छ, यिनीहरू खान्छ खान्छ। यसरी घाम लागेको छ, अघि बिहान मात्रै पानी सोहोरेको यसरी। अनि यहाँ माथिको दृश्य यस्तो, यी आकाश चाहिँ यस्तो निलो भइरहेको छ। साङ्खेन आइज है त। यी साथीहरू हेर्नु नि कति राम्रो के मकै, यत्रो यत्रो ठस ठस भएको दुध दुई तला फलिरहेको छ है। म चाहिँ अनि यहाँ इभिनिङ वाकमा आउँदा चाहिँ यो पनि खिचिहालेको, दुईजना चाहिँ उता अनि यसरी छ। के भन्दैछ त्यसले?
पर्सि लाग्छ अरे हौ पर्सि।
यिनीहरूको स्कुल अब लाग्यो पर्सिदेखि, ल भोलि मात्रै।
अहिले त गर्मी भन्दा पनि अहिले त पानी यसो पर्छ र
अब भदौमा हुन्छ नि हौ गर्मी त।
यसपालि कार्तिकमा छ टिका।
कार्तिकमा नि दिदी। साथीहरू हामी चाहिँ डुलीवरी आएर पनि अब सबैलाई दिइसकेको, लास्टमा म मात्रै छु। अब थुक्पा पकाएको त मैले अघि देखाएको थिएँ। मैले चाहिँ नि यहाँ तिलको अचार हालेँ, यहाँ अलिकति ऊ पनि हालेको थिएँ, कता पछि गयो धनियाँ पनि, अनि प्याज अनि कागती। सादा थुक्पा साथीहरू, केही नहालेको अनि केही पनि नराखेको। अब हामीसँग खाने मही त छ, मही पनि नराखेको। म चाहिँ अब यसरी सादा खाना लागिरहेको है साथीहरू। अनि थुक्पा चाहिँ अब हामीलाई जस्तै नमिठो पकाए पनि मिठै हुने, तर मेरो छोरा र छोरीलाई चाहिँ एकदम मिठो भयो अरे। अनि थप्पी थप्पी खाइराखेको के। अनि आज चाहिँ 8 पनि बजिसकेको छ साथीहरू। अब आज डुलेरै ढिलो आएको, आउने बित्तिकै घरमा हुनेहरूलाई खाना दिइसकेको। अनि खाना दिने बित्तिकै मैले पनि खाना लागेको साथीहरू। आज चाहिँ सधैँ चाहिँ हामी यतिखेर चाहिँ खाइसक्थ्यौँ, अलिक छिटै खान्थ्यौँ नि त सधैँ चाहिँ, आज चाहिँ ढिलो। अनि म चाहिँ आजको खानामा यति धेरै थुक्पा लिएर बसेको छु। अनि मेरो छोरा र छोरी चाहिँ आज भिडियोमा आएन है साथीहरू। अनि म चाहिँ अब खाएको है त। मिठो भएको रहेछ, सादा भए पनि एकदमै मिठो। हामी चाहिँ सादा नै खाने गर्छौँ। म चाहिँ यो हाम्रो काँटाले चाहिँ निकाल्दैन, अनि यसरी ठुलो ठुलो घाँस लाएर खानु मन लाग्छ। अनि काँटा ननिकालेपछि त यो चाङ्केन छैन नानी। नकलाउ न नानी। मेरो छोरीले चाहिँ दादालाई कहिले दादा भन्दैन, खालि साङ्केन साङ्केन नामदेखि बोलाइराखेको हुन्छ है साथीहरू। अनि साथीहरू थुक्पा बनाउने आइडिया छैन भने चाहिँ मैले चाहिँ पहिला पहिला बनाएको मेरो भिडियोमा चाहिँ सादा थुक्पावाला रेसिपीहरू पनि राखेको छु, हजुरहरूले हेरेर बनाएर खान सक्नुहुन्छ। त्यस्तो तरिकाले बनाउँदा एकदमै टेस्टी हुन्छ साथीहरू। हाम्रो चाहिँ अनि भेजीमा थुक्पा बनायो भने चाहिँ थपी थपी खाने हामी। अनि साथीहरू मासुको अब हुन्छ नि, अब पोर्क चिकनको बनायो भने चाहिँ मेरो छोराछोरी पनि खानु सक्दैन।
अनि हामी त खानै सक्दैनौँ कि, अनि खालि भेजमा मात्रै प्रायः बनाइराखेको हुन्छ थुक्पा चाहिँ। कहिले कहिले चाहिँ अब मासुहरूमा पनि बनाइराखेको हुन्छ, त्यतिखेर चाहिँ यति यति थुक्पा नै उब्रिराखेको हुन्छ। मासुमा मेरो छोराछोरी त झन् बन्दै खाँदै खानु सक्दैन। किन त्यसो गरेको? चक चक। फ्यानको यति आवाज आइरहेको छ नि त साथीहरू, अब गर्मी छ है। अनि यो आवाज हटाउने टी राइडर भाइले, टी नेपाली राइडर भाइले भनेर गर्नु खोजेको आएन आएन भन्दा पनि खै के हो, मेरोमा त नहुने, के भन्छ भन्छ, त्यही माथि म साह्रै जान्ने। आयो। मेरो छोरालाई त आउँथ्यो होला नि। अँ, मेरो छोरा फेरि नगर्ने के
के केमा हो?
त्यो साउन्ड हटाउने। यी साथीहरूमा चाहिँ एक आरी यस्तो मिठो गरी खाएँ नि, यति मिठो भएको थियो नि आज त। धेरै दिनमा हामी खाएर पनि होला है साथी। अनि यिनीहरूलाई नि मिठो भएर थपी थपी खाएको कि, मेरो छोरी थप्पी थप्पी खाएको साथीहरू। 2 प्याकेट चाहिँ मात्रै हामीलाई त पुग्छ नि त, थप्पी थप्पी हामी चाहिँ। अनि फेरि मासुको भए चाहिँ लु 2 प्याकेट त भोलिपल्ट खाजा पनि पुग्छ हामी चाहिँ त्यस्तो। अनि साथीहरू अब मेरो गफ धेर गर्दिनँ म गफ। अनि आजलाई मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि कमेन्ट गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद। अझै यसरी नै मिठो मिठो कमेन्ट गरेर मलाई अगाडि बढाउन हौसला दिनुहोला भन्दै हजुरहरूको माया र साथ सपोर्टले म अझै अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथ आउनेछु साथीहरू। अनि त्यतिन्जेलसम्म चाहिँ बिदा माग्न चाहन्छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्न चाहिँ नभुल्नुहोला। अवश्य म पनि ढिलो चाँडो भए पनि कमेन्ट हेरेर आउने बाचा गर्दछु। म चाहिँ अब कहिले कहिले चाहिँ कमेन्टहरू हेरिराखेको हुँदिनँ नि त, सर्ट भिडियोको हुँदो रहेछ, सर्ट भिडियोतिर कमेन्ट पनि हेर्दिनँ म, कहिले चाहिँ बिजी नै हुन्छु, कहिले अब लाइनहरू पनि जाने समस्या छ नि त अहिले, त्यही भएर म चाहिँ अनि ढिलो भए पनि आउने कोसिस चाहिँ गर्नेछु। अनि आजलाई चाहिँ हजुरहरूसँग बिदा मागे। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। हस्त, बाई बाई एभ्रिवान।